नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। मुगुमा नुनको अभाव देखिन थालेपछि उपभोक्ता चिन्तित। 12 वर्षदेखि नुनको कोटा नबढेको भन्दै कोटा बढाउन माग, वडा स्तरबाट नुन वितरण कायम गर्न सुझाव। बर्दियाको गुलेरिया स्थित सुरजपुरमा सडक सञ्जाल नहुँदा स्थानीयलाई शास्ति, सदरमुकाम जान भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता। वीरगञ्जका मेयर राजेश मान सिंहमाथि नक्कली बाबु बनी नागरिकता दिलाएको आरोप, झुटो विवरण पेश गरेको भन्दै नागरिकता लिने र दिनेलाई कारवाहीको माग। र भोजपुरी खुकुरी लोप हुने अवस्थामा पुगेपछि नयाँ पुस्ताद्वारा खुकुरी निर्माणमा जोड, प्रविधिको प्रयोग गर्दै खुकुरी निर्माण गरी लाखौं आम्दानी गर्न सफल। आजको प्रदेश समाचार सुरु गरौं। मुगुमा नुनको अभाव कम गर्न कोटा बढाउन माग गरिएको सम्बन्धी समाचारबाट। मुगुमा पुनः नुनको अभाव देखिन थालेको भन्दै कोटा बढाउन उपभोक्ताले माग गरेका छन्। सरकारले मुगुमा आउने नुनको कोटा नबढाउँदा पर्याप्त मात्रामा नुन नपाएको भन्दै उपभोक्ताले गुनासो गरेका छन्। पछिल्लो 12 वर्षदेखि नुनको कोटा नबढेको भन्दै सरकारवाला निकायले कोटा बढाउन माग गरेका हुन्। जिल्ला प्रशासन कार्यालय मुगुले आयोजना गरेको सर्वदलीय सर्वपक्षीय बैठकमा जनताले नुनका लागि शास्ति पाउनुका साथै आवश्यकता अनुसारको नुन नपाएको गुनासो गरेका छन्। बैठकमा सहभागी दलका नेता तथा स्थानीयले नुन दिँदा नागरिकताको फोटोकपी खोज्ने र स्वयं व्यक्ति उपस्थित हुनुपर्ने प्रावधानले जनताले शास्ति पाएको गुनासो गरे। माग अनुसार नुन नपाउँदा कैयौं दिन अनिलो खाना खानु परेको समेत उपभोक्ताले गुनासो गरेका छन्। सहभागीहरूले नागरिकता देखाएर 5 पाकेट नुन पाइने भन्दै रु 50 को नुन लिन सदरमुकाम बाहिरका जनताले रु 500 भन्दा बढी खर्च गर्नु परिरहेकाले वडा स्तरबाटै नुन वितरणको व्यवस्था मिलाउन समेत सुझाव दिए। छलफलमा सहभागी स्थानीय जनप्रतिनिधिले नीतिगत रूपमा ओडाबाट नुन वितरणको प्रावधान भए आफूहरू ओडाबाट वितरण गर्न तयार रहेको बताएका छन्। बैठकमा उठेका प्रश्न तथा गुनासोबारे आफू जानकार भएको भन्दै प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीले जिल्लामा 2068 सालको जनसङ्ख्यालाई आधार मानेर प्रति व्यक्ति 5 पाकेटका हिसाबले कोटा निर्धारण गरी नुन उपलब्ध हुँदै आएको जानकारी समेत दिए। केसीले 2078 को जनगणना अनुसार जिल्लाका लागि नुनको कोटा निर्धारण गर्न मन्त्रालय र साल्ट ट्रेडिङ कर्पोरेसनलाई अनुरोध गर्दै सर्वपक्षीय बैठकबाट निर्णय गरेर पठाउने जानकारी दिए। सरकारले मुगुका लागि 2970 क्विन्टल नुन वार्षिक कोटा छुट्याउँदै आएको छ। अब बर्दियाको गुलरिया स्थित सुरजपुरमा सडक सञ्जाल नपुगेको सम्बन्धी समाचार। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 8 स्थित सुरजपुरमा स्थानीयलाई आफ्नै सदरमुकाम जान भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। नेपाल भारत सीमा नजिकै रहेको गाउँ पुग्न नेपालतर्फ सडक बाटो नहुँदा नागरिकहरू वर्षौंदेखि पीडित हुँदै आएका छन्। विभिन्न समय अनुसार व्यवस्था परिवर्तन भयो, तथापि गाउँ गाउँमा सिंहदरबार पुग्ने आश्वासन बाँडिए पनि सुरजपुरका बासिन्दाले यो अवस्था महसुस गर्न पाएका छैनन्।
राजनैतिक दलहरूले विकास निर्माणमा चासो नदिँदा बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 8 स्थित सुरजपुरका बासिन्दाले वर्षौंदेखि भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। निर्वाचनको समयमा दल तथा नेताहरूले भोट बैंकको रूपमा प्रयोग गरिने सुरज बस्तीका नागरिकको व्यवस्था अनुसारको अवस्था परिवर्तन हुन सकेको छैन। निर्वाचनको समयमा विकास निर्माणको आशा देखाउने तर निर्वाचित भएपछि फर्किएर नहेर्ने गरेको स्थानीयको गुनासो छ। 10 वर्षे जनयुद्धको समयमा जाजरकोटबाट विस्थापित भई 135 घरधुरी सुरजपुर गाउँमा बसोबास गर्दै आएका छन्। सीमा सुरक्षाको रूपमा बसोबास गर्दै आएको 2 दशक बितिसक्दा पनि मोटर बाटो बन्न नसक्दा स्थानीयले विभिन्न समस्या भोग्दै आएका छन्।
तपाईँको कोही महिला सुत्केरी बनाउँदाखेरि पनि इन्डिया भएर जानुपर्छ, त्यहाँ भएर जानुपर्छ। हेर्नु, अब यत्रो बाटो यहाँनिर यत्रो चेपिरहेको छ। अहिलेसम्म हामी हुँदा हुँदै यहाँ पिल्लर सारेको, तर त्यही पनि अहिलेसम्म नेपाल सरकार पनि त्यस्तै छ।
सुरजपुर बस्तीलाई मोटर बाटोले छुन नसक्दा बिरामी तथा सुत्केरी हुँदाको समयमा स्थानीयले विभिन्न जोखिम मोल्नु परेको छ। गाउँलाई सडक सञ्जालसँग जोड्न स्थानीय सरकारले चासो नदिँदा त्यस क्षेत्रका नागरिकले भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ।
50 मिटर मात्रै 4 जनाको व्यक्तिको जमिन छ। त्यो 4 जना व्यक्तिको जमिनमा म अहिले स्थलगत रिपोर्टिङ त्यहीँ पुर्याउँछु। मैले अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यो 50 मिटर मात्रै बाटो खोलिदिएपछि हामीलाई सहज हुनेछ, केही पनि हामीले अरू गर्नु पर्दैन, धेरै ठुलो कुरो पनि छैन। र यदि यो विकल्पमा गर्न सक्नु भएन स्थानीय सरकार अथवा कुनै सरकारी निकायहरूले भने हामीलाई यो बाटोको पनि आवश्यकता छ।
यहाँ चाहिँ बाटो नबन्नुको कारण चाहिँ एक दुईजना मधेसी समुदायको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बाटो दिन चाहिँ मानिराख्नु भएको छैन। उहाँहरूलाई चाहिँ कसरी हुन्छ, उहाँहरूलाई बुझाएर के गरे हुन्छ, सरकार स्थानीय सरकारले उहाँलाई बुझाएर खरिदेर हुन्छ के गरेर हुन्छ, त्यो बाटो निकास गरिदिएको भए राम्रो हुन्थ्यो।
सुरजपुर बस्तीमा बाटोको समस्या मात्रै होइन, खानेपानीको समस्या पनि उस्तै छ। पानीको जोहोका लागि स्थानीयले थुप्रै जोखिम समेत मोल्नु परेको छ। नेपालतर्फ वन जंगल नहुँदा भारतीय जंगलमा घाँस दाउरा लिन जाँदा भारतीय पक्षबाट महिलाहरूमाथि हुने अभद्र व्यवहार दिनहुँ सहनु परेको स्थानीयको गुनासो छ।
हाम्रो नेपालको एउटा कुनै कोही जङ्गल छैन, हाम्रो कुनै नर्सिङ मतलब भनौँ न आफ्नो कुनै जङ्गल छैन। त्यही भएर अब हामी जान्छौँ हरेक अब दिदीबहिनीहरू जानुहुन्छ। अब उहाँ जङ्गलमा जाँदा पनि जङ्गली अब इन्डियाको जङ्गलको चौकीदारहरूले उहाँहरूमा धेरै अभद्र व्यवहारहरू गर्ने गर्छ। अब है अब उनीहरूले मनमानी हिसाबले पैसा असुली गर्ने यहाँ हामीमा तमाम घटनाहरू घटिरहेछन्।
समस्या छ हामीलाई, यता भारतको बाटो भएरै एम्बुलेन्स लग्नुपर्छ, सामान ल्याउँदा पनि त्यतैबाट ल्याउनुपर्छ हामीलाई। अनि यो बाटो खोलिदिए सरकारले हामीलाई सुविस्ता हुने थियो। सामान जफतै गरिदिन्छ, रोकिदिन्छ बिचमा, सामान तल लगेर क्याम्पमा राखिदिन्छ। अनि फेरि एउटा कुर्कानी मिलाएर यतातिर पैसा अझ तिरेर ल्याउनुपर्छ, आफ्नो यता पनि पैसा हाल्ने, यता पनि पैसा तिर्नुपर्छ हामीलाई।
त्यसै सीमा क्षेत्रमा बस्ने नागरिकहरूले आफ्नो जंगलमा लगाएको अन्नबाली समेत जंगली जनावरले क्षति गर्ने गरेको गुनासो गरेका छन्। जनावरबाट हुने क्षति कम गर्न तारबार लगाउन समेत भारतीय पक्षबाट रोक लगाउने गरेको स्थानीयको गुनासो छ। विकास निर्माण गरी जनतालाई सेवा सुविधा दिने भन्दै राजनीतिक गरेका दल र दलका नेताहरूले निर्वाचित भए पश्चात विकास निर्माणलाई चासो नदिँदा दूरदराज तथा सीमा क्षेत्रका नागरिकले वर्षौंदेखिको समस्या जस्ताको तस्तै छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
अब कोशी प्रदेश सभाको चालु चौथो अधिवेशन अन्त्य भएको सम्बन्धी समाचार। कोशी प्रदेश सभाको चालु चौथो अधिवेशन अन्त्य भएको छ। मंगलबार सभामुखको निर्वाचनपछि बुधबार राति 12 बजेबाट अधिवेशन अन्त्य भएको हो। कोशी प्रदेश मन्त्री परिषदको बुधबार बसेको बैठकले प्रदेश सभाको चालु चौथो तथा हिउँदे अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख परशुराम खापुङ समक्ष सिफारिस गरेको थियो। सरकारको सिफारिस लगतै प्रदेश प्रमुख खापुङले अधिवेशन अन्त्य भएको सूचना जारी गरेका छन्। 16 साउनमा तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि रिक्त रहेको सभामुखको निर्वाचन मंगलबार भएको हो। राप्रपाका अम्बरबहादुर विष्ट निर्विरोध सभामुख निर्वाचित भएका थिए। बुधबार बसेको मन्त्रीपरिषद बैठकले अधिवेशन अन्त्यको सिफारिससँगै राष्ट्रिय दलित आयोगको तेस्रो वार्षिक प्रतिवेदन 2079-80 को प्रदेश सभामा पेश गर्ने, कोशी प्रदेश कर तथा गैरकर सम्बन्धी विधेयक मस्यौदा तर्जुमाका लागि सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय भएको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक तथा कानून मन्त्री शमशेर राईले बताए। यस्तै स्थानीय तह मातहतबाट प्रदेशमा हस्तान्तरण भएर आए पनि मदन भण्डारी ट्रमा अस्पताल मंगलबारेका कर्मचारीहरू स्थानीय तहमा नै रहेकाले समायोजन, व्यवस्थापन तथा संशोधनका लागि सिफारिस गर्ने निर्णय भएको पनि प्रवक्ता राईले जानकारी दिए। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब वीरगञ्जका मेयरले कृत्य काम गरेको भन्दै प्रदर्शन गरिएको सम्बन्धी समाचार। झुटो विवरण पेश गरी लिएको नागरिकता बदर गरी थप कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय पर्सामा उजुरी पत्र पेश गरिएको छ। विभिन्न दलसँग आबद्ध नेताहरूले कारवाहीको माग गर्दै सहायक प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साललाई उजुरी पेश गरेका हुन्। वीरगञ्ज 3 बस्ने 21 वर्षीय रुबिना श्रेष्ठ र सोही ओडा बस्ने 53 वर्षीय राजेशमान सिंहलाई विपक्षी बनाई उजुरी दिइएको छ।
53 वर्षीय राजेशमान सिंह वीरगञ्ज महानगरपालिकाका मेयर हुन्। मेयर सिंहले झुटो जन्मदर्ता बनाई अर्काकी छोरीलाई आफ्नो छोरी हो भनी झुटो विवरण पेश गरे मिति 2075 4 महिना 13 गते रुबिना श्रेष्ठको नाउँमा नागरिकता बनाएको उजुरीकर्ताले पेश गरेको पत्रमा उल्लेख गरिएको छ। झुटो विवरण पेश गरी नागरिकता लिने र नक्कली बुवा बनी सिफारिस गर्ने र नागरिकता बनाउन सहयोग गर्ने वडा अध्यक्ष र कर्मचारीहरूलाई कारबाहीको माग गरिएको छ।
नक्कली छोरीको सम्बन्धमा जुन प्रिन्ट मिडियामा आएको छ त्यसको उचित छानबिन हुनुपर्छ, दोषी देखिए कारवाही हुनुपर्छ, निलम्बन गरेर कारवाही हुनुपर्छ। नेपालमा यो सिस्टम सबको लागि बराबर हुनुपर्छ, कानुन सबको लागि।
भोलि यदि कुनै कारणले कुनै बहानामा सिडिओ साहबले चाहिँ त्यो विषयलाई ओझेलमा पारेर कारवाहीको दायरामा ल्याउन सक्नु भएन भने चरणबद्ध रूपमा आन्दोलनको क्रममा जानेछौँ भनेर तपाईँलाई जानकारी गराउँ।
गरिमामय पदमा बसेर नगरपिता भएर नगर प्रमुख भएर मेयर जस्तो व्यक्तिले कानुनलाई उल्लङ्घन गर्ने, कानुनलाई चाहिँ हेलचेक्राइ गर्ने व्यक्ति, कानुन पालकले नै कानुनलाई चाहिँ अवहेलना गर्छन् भने दोषी मान्छेलाई तुरुन्त कडाभन्दा कडा कारवाही हुनुपर्छ।
झुटो जन्मदर्ताको विवरण पेश गरी लिएको नागरिकता राहदानी खारेज गरी दुवै पक्षलाई हदैसम्मको दण्ड सजाय हुने गरी कारबाहीको माग गरिएको पत्रमा उल्लेख गरिएको छ। उजुरी पत्र दिनु अगाडि उजुरीकर्ताहरूले नगर परिक्रमा गरेका थिए। उजुरी पश्चात घण्टाघरमा कोण सभा गरेका उनीहरूले एक हप्ताभित्र छानबिन गरी कारबाही नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। अब चिसोका कारण महोत्तरीका सामुदायिक विद्यालय बन्द भएको सम्बन्धी समाचार। बिहानैबाट लागेको बाक्लो हुसु र शीतलहरका कारण महोत्तरी सहित तराईका स्कुलहरू बन्द भएका छन्। हुसु र शीतलहरका कारण सर्वसाधारण घर बाहिर निस्कन कठिन हुँदै गएको छ। चिसोकै कारण तराईका ग्रामीण क्षेत्रको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। बाक्लो हुसु र शीतलहरका कारण सवारी साधनलाई उज्यालोमा पनि बत्ती बालेर सडकमा कुद्नुपर्ने अवस्था आएको छ। केही दिनदेखि बढेको चिसोका कारण मधेसको जनजीवन प्रभावित भएको छ। पछिल्लो केही दिन यता शीतलहरसँगै चिसो बढेपछि महोत्तरीका सामुदायिक विद्यालयहरू बन्द भएका हुन्। चिसो, स्याठ, बाक्लो हुसु र शीतलहरले जनजीवन प्रभावित हुन थालेपछि जिल्लाका पालिकाले सामुदायिक विद्यालय बन्द गर्ने निर्णय गरेका हुन्। जिल्ला सदरमुकाम जलेश्वर, मनारा, सिसवा, भंगाहा, गौशाला, बर्दिवास नगरपालिका सहित पिपरा, एकडारा, सोनमा र सम्सी गाउँपालिकाले आफ्नो क्षेत्रका सम्पूर्ण विद्यालय बन्द गरेका छन्। जिल्ला शिक्षा तथा समन्वय एकाइ महोत्तरीका प्रमुख राजदेव यादवले चिसोबाट जनजीवन प्रभावित हुन थालेपछि विद्यालयमा पठन पाठन बन्द गरेको बताएका छन्। बर्खे विदाबाट विदा कट्टा हुने गरी 4 दिनदेखि 8 दिनसम्मका लागि विद्यालय बन्द भएका हुन्। पछिल्लो 3 दिनदेखि चलेको शीतलहरसँगै दिउँसो घाम नलागेका कारण जाडो बढेर तराईको जनजीवन थप प्रभावित बनेको छ। चिसोले बालबालिका, वृद्ध वृद्धा तथा दीर्घरोगी बढी प्रभावित भएका छन्। चिसोकै कारण मजदुरहरूलाई काम गर्न समेत समस्या भएको छ भने सर्वसाधारणलाई बाहिर हिँडडुल गर्न समेत समस्या भएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब तनहुँको भीमादमा जीप दुर्घटना भएको सम्बन्धी समाचारतर्फ लागौं। तनहुँको भीमाद नगरपालिकामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। पोखराबाट रामपुरतर्फ जाँदै गरेको ग 1 ज 6356 नम्बरको जीप आज बिहान भीमाद नगरपालिका 3 स्थित बराली थुम्कामा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। प्रहरीका अनुसार दुर्घटनामा यात्रारत 2 जनाको घटनास्थलमा नै मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। मृत्यु हुनेमा नवलपुरको बौद्धकाली गाउँपालिका 2 का 42 वर्षका रुमबहादुर विक र सोही ठाउँका 55 वर्षका जेमलाल दरै रहेको प्रहरीले जनाएको छ। घाइते मध्ये 4 जनालाई उपचारका लागि पोखरा लगिएको छ भने 5 जनाको जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रमा उपचार भइरहेको छ। जीप सडकबाट करिब 300 मिटर तल खसेको बताइएको छ। जीपका चालकलाई नियन्त्रणमा लिई घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अन्त्यमा भोजपुरमा खुकुरी निर्माणबाट लाखौं आम्दानी गरिएको सम्बन्धी समाचार।
कुनै समय स्वदेश मात्र नभई विदेशमा समेत भोजपुरे खुकुरीले निकै नाम कमाएको थियो। तर पछिल्ला केही वर्ष यता भोजपुरे खुकुरी लोप हुने अवस्थामा पुगेपछि केही नयाँ पिँढीले खुकुरी निर्माणलाई पुनः निरन्तरता दिएका छन्। भोजपुरका नयाँ पिँढीले पुर्ख्यौली पेसालाई केही आधुनिकीकरण गरी खुकुरी उत्पादन गर्दै आएका छन्।
भोजपुरे खुकुरी बनाउने कालीगढ व्यवसाय सञ्चालन गरेर भोजपुरका महेन्द्र कुमार विश्वकर्माले मनज्ञ आम्दानी गर्दै आएका छन्। लोप हुने अवस्थामा रहेको कालीगढ पेसालाई अँगालेर वार्षिक 8 देखि 10 लाखसम्म आम्दानी गर्दै आएको विश्वकर्माको भनाइ छ। भोजपुर नगरपालिका 5 बोखिमका महेन्द्र विश्वकर्माले बाउबाजेले गर्दै आएको कालीगढ पेसालाई निरन्तरता दिँदै 40 वर्षदेखि यो पेसा गर्दै आएका छन्। महेन्द्र खुकुरी उद्योग दर्ता गरेर कालीगढ पेसा गर्दै आएका विश्वकर्माले आफूले बनाएको खुकुरी 1500 देखि 30,000 सम्ममा बिक्री गर्दै आएको बताए। उनको उद्योगमा भोजपुरे, सिरुपाते, कोथीमोडा, बाँसपाते, बुदुना, तीनपाटा आकारका खुकुरीसँगै मागका आधारमा तरबार, कट्टी लगायत सामग्री समेत निर्माण गर्ने गरेका छन्।
अमेरिका, जापान, जर्मन, लन्डनसम्म जान्छ। यसमा चाहिँ अब बजार पाएमा यो सामानहरू बिक्री भए अब 30-40 लाख नै हुन्थ्यो। अब त्यो बजारको अब त्यति ऊ छैन, थाहा नभएकोले गर्दाखेरि अब थाहा पाएको व्यक्तिहरूले लाँदाखेरि 8-10 लाख चाहिँ आम्दानी हुन्छ।
विश्वकर्माका दुई छोरासहित परिवारले नै यो पेसालाई निरन्तरता दिएका छन्। गाउँमा रहेको उद्योगबाट उत्पादित खुकुरी सिधै बाह्य बजारमा पठाउन सक्ने वातावरण भए अझ राम्रो आम्दानी लिन सकिने नयाँ पिँढीको भनाइ छ। मेहनत गरेर लागे विदेशमा हुने कमाई स्वदेशमै गर्न सकिने ज्ञानेन्द्रको भनाइ छ।
यो आफ्नै पेसालाई अझ राम्रो बनाएर हैन, एउटा हजुरबाले जुन एउटा भोजपुरको नाम स्थापित गर्नुभयो अनि जुन बाजेहरूले गर्नुभएको कामहरूद्वारा चाहिँ मलाई एकदम आफै सन्तुष्ट भएर अब केही गर्नु छ भने आफ्नो देशमा पनि गर्न सकिन्छ, अब विदेशै जानु पर्दैन, आफ्नो ठाउँमा अब केही गरेर हैन आफू जिउन सकिन्छ भने विदेश जानु पर्दैन।
यता स्थानीय सरकारले परम्परागत पेसाको संरक्षणका लागि आवश्यक सहयोग गर्दै आएको जनाएको छ। ओडाको सीमित बजेटमा पनि अन्य विकास निर्माणका कामसँगै पुराना पेसा व्यवसायको संरक्षण तथा विकासमा योजना निर्माण गरी काम गर्दै आएको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
कृषि औजार सामान्य उद्योगहरू जो चाहिँ कृषिसँग सम्बद्ध हुन्छ उनीहरूलाई चाहिँ हामीले संरक्षण र प्रवर्धन गर्नको लागि चाहिँ हामीले वार्षिक योजनाहरू गरिरहेछौँ। गत वर्ष चाहिँ हामीले जस्तो तिनीहरूलाई सहज तरिकाले आगो फुक्ने मेसिन चाहिँ अनुदानमा हामीले वडाको निश्चित वडाकै लगानीमा उहाँहरूलाई बाँडेका छौँ। त्यस्तै गरेर ती कालीगढको लागि पनि हामीले तालिम पनि सञ्चालन गरिरहेछौँ।
खुकुरी बनाउने पेसालाई अपहेलनाको रूपमा हेरिने गरेका कारण पनि यो पेसा सङ्कटमा पर्ने अवस्था आएको नयाँ पिँढीको बुझाइ छ। परम्परागत पेसा संरक्षणका लागि राज्यले निर्माण भएका सामग्रीको बजारीकरणमा समेत ध्यान दिन उद्योगीहरूले माग गरेका छन्। प्राइम टेलिभिजनका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। मुगुमा नुनको अभाव देखिन थालेपछि उपभोक्ता चिन्तित। 12 वर्षदेखि नुनको कोटा नबढेको भन्दै कोटा बढाउन माग। वडा स्तरबाट नुन वितरण कायम गर्न सुझाव। बर्दियाको गुलरिया स्थित सुरजपुरमा सडक सञ्जाल नहुँदा स्थानीयलाई शास्ति। सदरमुकाम जान भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता। वीरगञ्जका मेयर राजेशमान सिंहमाथि नक्कली बाबु बनी नागरिकता दिलाएको आरोप। झुटो विवरण पेश गरेको भन्दै नागरिकता लिने र दिनेलाई कारबाहीको माग। र भोजपुरे खुकुरी लोप हुने अवस्थामा पुगेपछि नयाँ पुस्ताद्वारा खुकुरी निर्माणमा जोड। प्रविधिको प्रयोगसँगै खुकुरी निर्माण गरी लाखौं आम्दानी गर्न सफल। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।